म केसँग ठोकेर एक्सिडेन्टमा परेँ त? उसलाई केही भयो कि भएन? सबै गल्तीहरू मेरै थियो त कि उसको पनि थियो? So hey gang, it's me Manish Limbu र तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो एमएलबी अफिसियलमा। हाम्रो पुर्खाहरूले दिन दशैंहरू बाजा बजाएर आउँदैन भन्थ्यो, हो रहेछ यार ग्याङ। मेरो पुरानो भ्युवर्सहरूलाई त थाहा छँदैछ म के काम गर्छु भनेर। यदि तपाईँहरू नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ म घरमा पालेको बँदेल मार्ने काम गर्छु है त। अनि सधैँ जसो गएँ आज पनि 3 बजे काम गर्न। आजको मौसम चाहिँ हिजोको भन्दा अलिकति चिसो पनि थियो। हाम्रोतिर चाहिँ ठुलै पानी परेको थियो। तपाईँहरूतिर चाहिँ पऱ्यो कि परेन कमेन्ट गरेर भन्नु होला है। बँदेल मार्ने ठाउँमा सबभन्दा फर्स्टमा चाहिँ पुग्ने म मात्रै हुन्छु। अरूहरू त सबैजना सुतिरहेका नै हुन्छन्। उनीहरू चाहिँ पानी उम्लिनु आँटेको बेला मात्र आइपुग्छन्। कहिलेकाहीँ चाहिँ कोही कोही म सँगसँगै नै आएको हुन्छन्। बिस्तारै बिस्तारै सबै मान्छेहरू भेला भइसकेर सुँगुरलाई मारेर, सुँगुरलाई भुतालेर, कोही कोही सुँगुरलाई कटिङ गर्ने, कसै कसै आन्द्रा धुने, कसै कसै मासु बाँड्ने, हामी सबैको आफ्नै आफ्नै काम हुन्छ। अनि मलाई चाहिँ भिडियो बनाउनु थियो, त्यही भएर सुँगुर म समाइदिन्छु भनेर सुँगुर समाउँदै मैले भिडियो बनाइरहेको थिएँ। सबै कामहरू सकिसकेर प्याकिङ गर्ने बेलामा त बोरा नै छैन। फेरि हामीलाई पसल जानु पनि धेरै ढिलो भइसकेको थियो। अनि बोरा भने चाहिँ घरमै बिर्सिएको थियो। तिमीहरू भएको काम गर्दै गर, म हिउँ गई हिउँ आएँ भनेर म तुफानमा लागेँ। अनि घरमा पुगेर बोरा लिएर आउँदै थिएँ, बाटोमै मेरो खत्रै एक्सिडेन्ट भयो। म जाँदा जाँदै कुकुरले बाटो क्रस गर्दै थियो। अनि उसले मलाई स्पिड आएको देखेर ऊ जताबाट आएको त्यतैतिर फर्किए। अब मैले मेरो स्पिड कुदाएको हिसाबले मेजरिङ गर्दा त ऊ गलत रास्ता हिँड्यो। उसले सोचेको थियो ऊ सरासर रोड क्रस गर्छ भनेर, तर उसले मैले नसोचेकै कुरा गर्दै फनक्कै फर्किदियो। हामी दुईको जम्का भेट भएर ठ्याक्कै ठोक्यौँ। कुकुर त ठाउँको ठाउँ ढल्यो। फेरि म बोरा लिनु गएको मान्छे तल लगेर पुरिदिनु पर्यो भनेर बोरा निकाले। बोरामा हाल्न खोजेको भरे त साथी त उठेर कुद्यो टुङटुङ। अनि म पनि लागेँ आफ्नो बाटो।